नमस्ते। आज उभिएर मात्रै, कोही कोही बसेर योग प्राणायाम गर्न नसक्ने पनि हुन्छ हैन, उभिएर मात्रै पनि यो सारा शरीरको चाहिँ योग प्राणायाम हुन्छ। अब जस्तै ढाड दुख्ने, कमरहरू यस्तो दुख्ने, हात खुट्टाहरू दुख्ने, अब शरीर पुरै जिउ दुख्ने, त्यस्तो अब ग्यास्ट्रिकहरू जम्मै कुराहरूलाई धेरै काम गर्छ। आज उभिएर मात्रै गरौँ, उभिएर मात्रै अलिकति है। हेर्नुहोस्, धेरै कुरा हर्सा पाल्सहरू जम्मै थोकलाई काम गर्छ। हेर्नुहोस्, ताडका आसनदेखि सुरु गरौँ हामी। यो पुरै जिउलाई तन्काउने एकदम, यो जति सकिन्छ सास पुरै फालिदिने, रोक्ने, पुरै खिच्ने, पुरै फालिदिनुहोस्। यो अब फेरि थोरै फट्याउनुहोस् र अनि पुरै फालिदिनुहोस् सास, जति सक्नुहुन्छ कानमा पुरै सटाएर एकदम तन्काउनुहोस्। यो वेट गर्नुहोस् एकछिन। पुरै फालिदिने यसरी। यहाँ हेर्नुहोस् हाम्रो यो 5-6 पटक गर्ने। ढाड दुख्नेले चाहिँ धेरै नझुक्ने यो छ नि,
यो पछाडि जति झुके पनि हुन्छ, जति सकिन्छ त्यति, अगाडि थोरै।
यो हामीले 10-15 चोटि गर्दा नि हुन्छ, धेरै राम्रो फाइदा गर्छ। ती तपाईँ हिँड्दा हिँड्दै पनि काहीँ ढाड दुख्यो भने एकछिन उभिएर काहीँ यसो गरिदिनु भयो भने पनि जहाँ पनि मिल्छ। यो
15-20 चोटि यसरी गरिदिनु भयो भने
तपाईँको त्यति बेलै सन्चो भएको हुन्छ। यो अनि अब यो पनि गर्न सकिन्छ हामीहरूले, यो गर्न सकिन्छ। यो पुरै सिधा बनाएर तलसम्म झुक्न सकिन्छ, यसरी यसरी तलसम्म पुरै यहाँ स्केच आउँछ, पुरै तन्किन्छ। यताका नसाहरू जहाँ जहाँ यसरी पनि च्यापिएको हुन्छ। मेरो चाहिँ यसरी नै च्यापिएको हो, खास गरी खुट्टा चलाउन नहुने, प्यान्टहरू लगाउन नहुने। यो यसरी यो वेट गरिदिने मिलासँगले कानमा सटाएर यो 3-4 खेप गरिदिनुहोस्। यो यहाँनिरको यस्तो दुख्छ, यहाँ नसा च्यापिएको छ भने यो हामीहरूले यो गर्न सकिन्छ। बिस्तारै ढाड सिधा गर्ने, यो ढाड सिधाको सिधा होस्। यो गर्न सकिन्छ 50 चोटि। अब यो कानमा हात राख्ने अनि यो गर्ने, यो पनि 50 चोटि गर्न सकिन्छ। ढाड सिधा होस्, शरीर पुरै सिधा हुने, यो मात्रै हिप मात्रै पुरै घुँडा मात्रै उठोस्। यो बिस्तारो गर्दा हुन्छ, जति अस्वस्थ भए पनि सकिन्छ। एकदमै दुखेको बेलामा चाहिँ गर्न हुँदैन, मिल्दैन, बाँकी सबै मिल्छ एकदम। अब यो गर्ने बिस्तारो बिस्तारो यो गर्ने, यो कता कता प्राक प्रक हुन्छ, यो हेर्नुहोस् शरीरहरू। ल सुन्नु भएको छ नि, यो गर्ने कतिचोटि सकिन्छ त्यति, 10-15 चोटि, 20-25 चोटि यो गर्ने। अब यो कमरलाई यो यसरी घुमाइ पनि दिन सकिन्छ हामीहरूले, दायाँ बायाँ सबैतिर है। यो पनि गर्न सकिन्छ। अब हामीको अलिकति लचिलो भइसक्यो है शरीर। अब हामीहरूले
यो पनि गर्न सकिन्छ है। घाँटीहरूलाई पनि अलिकति काम गर्छ।
आँखा ठुला ठुला हेरेर यहाँ
पुरै घुमाइदिन पनि सकिन्छ, सबैतिर हेर्ने पुरै। यो दायाँ बायाँ, दायाँ गरेपछि बायाँ गर्नै पर्छ, एकातिर गरेपछि अर्कोतिर गर्नै पर्छ। यो प्राणायामको यही नै एउटा सिस्टम चाहिँ। यो वेट गर्नुहोस्, वेट गरे मात्र काम गर्दो रहेछ। यो जति दुखोस् एकछिन यो गर्नुहोस्, पुरै सन्चो हुन्छ। यो देख्दा साधारण छ, बहुत ठुलो काम गर्छ। यो यहाँ राख्ने, यो उभि उभि मात्रै है, आज उभि उभि मात्रै, कहिल्यै देखाएको छुइनँ मैले उभिएर गरेको भिडियोहरू मेरो छँदै छैन। लाइक सेयर कमेन्टहरू गरिदिनुहोस्। यो पुरै यसरी। अब यो हातलाई सिधा गर्ने पुरै, अनि पछाडि जाने पुरै, सास फाल्ने, तान्ने, धेरै नझुक्ने। यो पछाडि झुके पनि हुन्छ। यो अब यो पनि गर्ने, फास्ट गर्दा पनि हुन्छ, बिस्तारो गर्दा पनि हुन्छ। यो अब यो फास्ट यस्तो हुन्छ। यो पछाडि पनि यसो छोइदिने, यो पछाडि, यहाँ पछाडि हात राख्ने, यहाँ छुने, यसरी पुरै यो गर्दा नि हुन्छ। यो अलिकति फुर्तिलो हुन्छ भएको छ शरीर भइसकेपछि यो गर्ने। अब यो थोरै थोरै यसो गर्ने पहिला सुरुमा, पछि लास्टमा पुरै मचाइदिने, हात पुरै पछाडिसम्म, कानलाई छोड्ने, कानलाई पुरै छुवाइदिने। यो यति गर्नुहोस्। अब यो यहाँ छोइदिनुहोस् हातमा, ढकी सिधा कम्मर सिधा पार्ने, यो गर्ने, पुरा थाकिन्छ, आरामले निन्द्रा पनि लाग्छ, यो निन्द्रा पनि लाग्छ, भात पनि मजाले खाइन्छ, खाना पनि रुच्छ, पच्ने कामहरू सबै सारा शरीरको पुरा नसा नसाहरू एकदम। ल हेर्नुहोस्, यो सबै कुराहरू गर्नुहोस् है, एकदम गर्नुपर्छ। म 60 भएँ 70 भएँ भनेर हुँदैन। यदि काम गर्न अल्छी लाग्छ त यो उफ्रिनु त रमाइलो लाग्छ नि, नाच्ने ओर्ने सबै गर्नुपर्छ। दिनको एक फेर नाच्नुभयो, एक फेर हाँस्नुभयो भने त्यसै निरोगी। मैले एउटा गोली दबाई केही खानु परेको छैन। धेरै स्यास्या भयो भने मुख बन्द गर्ने, नाकले मात्र सास फेर्नुहोस्, ठक्कै बन्द हुन्छ। हस् त।